विश्वासयोग्य जनहरू हो, पवित्र अर्थोडक्स चर्चले पवित्र क्रुसको महिमाको पर्व श्रद्धा र भक्तिसाथ मनाउँदै आएको इतिहास छ। यो त्यत्तिकै आज सुरु गरेको होइन। यो पर्वले हामीलाई साँचो क्रुसको प्राप्ति र यसकै माध्यमद्वारा सम्पन्न भएको मुक्तिको कार्यलाई स्मरण गराउँछ। किनभने यो पहिलो कोरिन्थीको किताबमा लेखिएको छ कि किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो। जसले विश्वास गर्दैन त्यस्ता मानिसहरूका लागि यो कुरा हामीले यहाँ गर्दै गर्नु भनेको मूर्खता हो। तर हामी उद्धार पाएकाहरूका निम्ति चाहिँ परमेश्वरको शक्ति हो भनेर बाइबलमा लेखेको छ। हालेलुया। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, क्रुस हाम्रो जीवनमा कहिलेकाहीँ पीडा, कठिनाई र आँसुका रूपमा उत्रिन सक्छ, तर यही क्रुस बोकेर हिँड्दा अनन्त आत्मिक स्वास्थ्य, मुक्ति र पुनरुत्थान प्राप्त हुन्छ भनेर यो क्रुसको पर्वमा हामीले सिक्नुपर्ने कुराहरू छ। क्रुस काठको आकृति मात्र, एउटा संरचना मात्र होइन, यो चाहिँ उद्धारको साधन, विजयको प्रतीक र अनन्त जीवनको बाटो हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ। यही क्रुसमा प्रभु येशू ख्रिस्टले आफ्ना पवित्र हात फैलाएर सम्पूर्ण मानव जातिको पापका लागि जीवन अर्पण गर्नुभयो। क्रुसमा उहाँले मृत्युलाई जित्नुभयो, पापलाई परास्त गरिदिनु भयो र हामीलाई अनन्त जीवनको ढोका खोलिदिनु भयो भन्ने कुरा कन्स्टान्टिनोपलका राजाले पनि यो कुरालाई स्वीकार गरे। क्रुस काठको संरचना हो भनेर हामीले त्यसरी एउटा हल्का रूपले लिनु हुँदैन। यो एउटा उद्धारको साधन हो, विजयको प्रतीक हो र अनन्त जीवनको बाटो हो भनेर हामीले बुझ्नु पर्दछ। र क्रुसमा प्रभु येशू ख्रिस्टले आफ्ना पवित्र हात फैलाएर सम्पूर्ण मानव जातिको पापका लागि जीवन अर्पण गरेको कुरा हामीले बाइबलमा देख्छौँ। क्रुसमा उहाँले मृत्युलाई जित्नुभयो, पापलाई परास्त गरिदिनु भयो। त्यो कुरा हामी प्रचार गरिरहेका छौँ र हामीलाई अनन्त जीवनको ढोका खोलिदिनु भएको छ। र हामी यहाँ रहेका र यहाँबाट बितेर जानेहरूलाई पनि हामी यही कुरा भनेर सान्त्वना दिइराखेका छौँ। पवित्र प्रेरित सन्त पावलले भन्छन् गलातीको किताबमा, गलाती 6 अध्यायको 14 पदमा लेखेको छ, हाम्रा प्रभु येशू ख्रिस्टको क्रुस बाहेक, हाम्रा प्रभु येशू ख्रिस्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस् भनेर सन्त पावलले भन्छन्।